नमस्कार साथीहरू, सदा झैँ आज पनि सेयर मार्केटसँग रिलेटेड अपडेट लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियोमा प्योर इनर्जी लिमिटेडको आइपिओमा चैतको 31 गतेसम्म कति आवेदन पर्यो, त्यसैगरी नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर मूल्य कति पुग्यो र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको सेयर मूल्य कति पुग्यो, यी तीनवटा विषयहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ, सेयर मार्केटसँग रिलेटेड अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउन सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, यो प्योर इनर्जी लिमिटेडले चाहिँ चैतको 28 गतेदेखि आइपिओ खुलाइरहेको छ। वैशाखको 2 गतेसम्म यसमा आवेदन दिन सकिन्छ। टोटल 11,95,20,000 रुपियाँ बराबरको 11,95,200 किता साधारण सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गरिरहेको छ। चैतको 28 गतेदेखि वैशाखको 2 गतेसम्म यसमा आवेदन दिन सकिन्छ। यो कम्पनीको आइपिओमा चाहिँ चैतको 31 गतेसम्म कति आवेदन पर्यो त? यो कम्पनीको चाहिँ आइपिओ जम्मा 11,95,200 किता खुलेको छ। त्यो भनेको चाहिँ 1,19,520 जनालाई पर्छ, जम्मा 10 किता सेयर, अरू सबैको हात खाली हुन्छ। तर चैतको 31 गतेसम्म यसमा कति आवेदन परेको छ त? चैतको 31 गते बेलुकासम्ममा चाहिँ यसमा 1,75,31,600 किताको लागि 14,83,635 जनाले आवेदन दिइसकेका छन्। जम्मा कतिजनालाई पर्छ त यो प्योर इनर्जीको आइपिओ? 1,19,520 जनालाई 10 किताको दरले पर्छ, बाँकी सबैको हात खाली हुन्छ। तर चैतको 31 गते बेलुकासम्मको अपडेट अनुसार चाहिँ यसमा 14,83,635 जनाले चाहिँ आवेदन दिइसकेका छन्, अर्थात् यो आइपिओ चाहिँ भरिसकेका छन्। यसको भर्ने अन्तिम दिन चाहिँ वैशाखको 2 गतेसम्म रहेको छ। अब 2 दिनमा यो हिसाबले अगाडि बढ्दाखेरि अघिल्लो आइपिओ एफपिओहरूमा पनि 19-20 लाख आवेदन परेको हुनाले यसमा पनि त्यति नै आवेदन पर्ने देखिन्छ। र यदि तपाईँहरू पनि यसको आइपिओ भर्न बाँकी हुनुहुन्छ भने तपाईँहरूले पनि यो आइपिओ भर्न सक्नुहुन्छ। 10 किताको लागि 1000 रुपियाँ भए पुग्छ। 10 किताभन्दा बढी नभर्नुहोला, किनभने 1,19,520 जनालाई मात्रै 10 किता सेयर पर्छ, अरू सबैको हात खाली हुन्छ। त्यसैले 1000 रुपियाँमा 10 किता भर्नुहोला। तपाईँ पनि भाग्यशाली हुनुहुन्छ भने तपाईँलाई यो आइपिओ पर्न सक्छ। र अब कुरा गरौँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको मूल्यको बारेमा। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ यो आइपिओको। यसको मूल्य चाहिँ चैतको 31 गतेसम्म 442 रुपियाँ पुगेको छ। चैतको 31 गते दोस्रो बजारमा कारोबार हुँदा चाहिँ यसको अन्तिम मूल्य 442 रुपियाँ 40 पैसा रहेको छ। त्यो दिन चाहिँ जम्मा 210 किता सेयर कारोबार भएको छ। यसमा चाहिँ लगातार सर्किट लागिरहेको छ र यो चैतको 31 गतेसम्ममा चाहिँ 442 रुपियाँ 40 पैसा यसको मूल्य पुगेको छ। यदि तपाईँसँग 10 किता छ भने चाहिँ 4420 रुपियाँ तपाईँको भइसकेको छ। त्यसै गरी अर्को क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ पनि सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ अहिले। यसको पनि आइपिओमा चैतको 31 गते कारोबार हुँदा 10%ले मूल्य बढेको थियो र यसको मूल्य 365 रुपियाँ 90 पैसा पुगेको छ। चैतको 31 गते कारोबार हुँदा चाहिँ यसमा 180 किता कारोबार भएको थियो। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यो अहिले खुलिरहेको प्योर इनर्जी लिमिटेडको आइपिओमा चैतको 31 गतेसम्म कति आवेदन पर्यो, त्यसै गरी नेपाल माइक्रो इन्सुरेन्सको मूल्य कति पुग्यो, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको मूल्य कति पुग्यो, यी तीनवटा विषयहरूमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।